भएको कपाललाई जोगाउनुतिर जानुपर्छ कि रादर देन त्यो बल्ड भएको एरियामा रोपिहाल्न हतार चाहिँ गर्नु हुँदैन। त्यो सबै कुराहरू हेरेर गऱ्यो भने राम्रो छ, रिजल्ट एकदम राम्रो छ, सेटिस्फ्याक्सन लेभल पनि राम्रो छ।
सी, मैले क्लोजली भने होइन, मैले एभ्री टाइम म विदेश जाँदाखेरि म इस्तानबुल हुँदै जान्छु होइन, टर्किस एयरलाइन्समा। त्यहाँ ल्यान्ड गर्ने बित्तिकै मैले सबसे पहिलो थोक देख्ने भनेको "Hair transplant is done here" भनेर आउँछ कि होइन।
म त हजुरको युरोपमा लगभग 10 चोटि ट्रेनिङको लागि गइसकेको छु। इच एन्ड त्यहाँ फ्रेन्डहरू पनि छन्।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Hair transplant होइन, वान बाई वान म क्विकली क्विकली जान्छु होइन। हेयर ट्रान्सप्लान्टको हामी आजको दिनमा टर्की नै जानुपर्छ भन्ने छैन नि होइन, यहीँ हुन्छ नि होइन।
छैन, छैन, छैन।
रिजल्ट, ओके, रिजल्ट कतिको चाहिँ यसको पोसिबिलिटिज होइन, लङ लास्टिङ कतिको हुन्छ होइन, र रिजल्ट मान्छेले सोचे जस्तो पाउँछ?
रिजल्ट राम्रो छ, एकदमै राम्रो छ, सबैजना ह्याप्पी भइरहेछन् होइन। तर कस्तो हुन्छ भन्दाखेरि क्यान्डिडेट चुज गर्दाखेरि चाहिँ अलिक केयरफुल हुनुपर्छ। अब जसको पनि कपाल झर्ने बित्तिकै त्यो रोपिहाल्न हतार चाहिँ गर्नु हुँदैन, किनभने कतिजना त एकदम इनिसियल फेजमा आउनुहुन्छ नि त। त्यो इनिसियल फेजमा आउने बित्तिकै त्यो ट्रान्सप्लान्ट गरिहाल्न रस गर्नु हुँदैन कि, किनकि इनिसियली त हाम्रो मेडिकल ट्रिटमेन्टबाट स्टार्ट गर्ने हो नि त होइन। अनि त्यसपछि भएको कपाललाई जोगाउनुतिर जानुपर्छ कि रादर देन त्यो बल्ड भएको एरियामा रोपिहाल्न हतार चाहिँ गर्नु हुँदैन। त्यो सबै कुराहरू हेरेर गऱ्यो भने राम्रो छ, रिजल्ट एकदम राम्रो छ, सेटिस्फ्याक्सन लेभल पनि राम्रो छ र कम्प्लिकेसन पनि अहिलेसम्म हेऱ्यो भने एकदमै रेयर, नाइको बराबरै भन्नु पर्ला, त्यस्तो साइड इफेक्ट कम्प्लिकेसन आइसकेको छैन, राम्रो भइरहेछ।
एकदमै राम्रो छ।
हेयर ट्रान्सप्लान्ट त अहिले एकदमै रिवार्डिङ नै भइरहेछ।
सेटिस्फ्याक्ट्री, एकदमै सेटिस्फ्याक्ट्री। र हामीले जुन लेभल अफ हाइजिन मेन्टेन गर्छौँ ओटीमा, जुन लेभलको अहिले मैले पहिला थिएन, अहिले रिसेन्टली नै खोलेकोमा आएपछि नै, पहिला तल अलिअलि गर्थ्यौँ, अहिले चाहिँ
यसको लागि छुट्टै अपरेसन थिएटर बनाएको छौँ।
अपरेसन थिएटर एकदमै राम्रो बनाएरै एभ्रिथिङ मोनिटर गर्नेवाला त्यो हिसाबले नै गरेको छु इन्टरनेसनल लेभलले।
डक्टर अनिलको इन्स्टाग्राम देखाउन होइन। यसमा चाहिँ हामी धेरै वर्ष भइसक्यो, मेरो धेरैजना साथीहरूले पनि गरिरहनु भएको छ नेपालमा होइन। यसको रिजल्ट चाहिँ होइन, हेयर ट्रान्सप्लान्टको रिजल्ट चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डसम्म पुगिसकेका छौँ कि छैनौँ कि? किनभने सी, मैले क्लोजली भने होइन, मैले एभ्री टाइम म विदेश जाँदाखेरि म इस्तानबुल हुँदै जान्छु होइन, टर्किस एयरलाइन्समा। त्यहाँ ल्यान्ड गर्ने बित्तिकै मैले सबसे पहिलो थोक देख्ने भनेको "Hair transplant is done here" भनेर आउँछ कि होइन। उनीहरूले त्यो मेडिकल टुरिज्मलाई यसरी बनाइसकेका छन् होइन। त्यो जहाजमा 5-10 जना त त्यस्तै त्यस्तै रातो बनाएर बसेको हुन्छ होइन।
नो डाउट, हुन्छ, हुन्छ।
सो
त्यो चाहिँ किन हो भन्दाखेरि त एउटा त्यो के अरे युरोप नजिक भयो होइन, युरोपियनहरू बढी त्यहाँ जाने भयो, युरोपियनहरूलाई सस्तो हुने भयो, यहाँ आउँदाखेरि ट्रान्जिट नै पर्ने भयो, अलिकति लङ पनि पर्ने भयो। र त्यो उनीहरूको सोचमा चाहिँ अब एसियन कन्ट्रीमा त्यति स्ट्यान्डर्ड, मैले भने नि म त हजुरको युरोपमा लगभग 10 चोटि ट्रेनिङको लागि गइसकेको छु इच एन्ड त्यहाँ फ्रेन्डहरू पनि छन्। युरोप अरे एसिया यता आउनलाई उनीहरू डराउँछन्, सेफ्टी छ कि छैन भन्ने कुरा होइन। इभन मैले नेपाल आइज भन्दाखेरि सेफ छ र भनेपछि होइन, त्यो हिसाबले चाहिँ उनीहरू त्यो सेफ छ कि भन्ने हिसाबले चाहिँ छ। अनि पछि हजुरको अनि हेयर ट्रान्सप्लान्ट लागि त कसरी आउने भयो, उनीहरू टुरिज्मको लागि आउनलाई त त्यस्तो मान्छन्। मेरै साथीहरू म ट्रेनिङ गर्दाखेरि त म त बुढेपा धेरै ठाउँ भनौँ न, मेरो त कति उता ट्रेनिङ छ, आउँदाखेरि नेपाल आउनलाई पनि उनीहरू डराउँछन् भनेपछि हेयर ट्रान्सप्लान्टको त सेकेन्ड्री कुरा भयो। त्यो हिसाबले चाहिँ अब यो चाहिँ युरोप नजिक भयो, त्यो हिसाबले त्यहाँबाट सुट्ट 2 घन्टाको फ्लाइट 3 घन्टाको फ्लाइटमा गयो, सस्तो पनि छ। उनीहरूको लागि त सस्तो हो नि त, युरोपको लागि त इस्तानबुल त।
हाम्रो लागि चाहिँ हाम्रो सब कन्टिनेन्टको लागि नेपाल हब हुन सक्छ त्यसमा।
मजाले हुनसक्छ, नहुने कुरै छैन।
अहिले त यहाँबाट टर्की जाने होइन कि टर्कीबाट यहाँ आउने बनाउन सक्नु पऱ्यो। टर्कीबाट त फेरि हाम्रो सस्तो छ नि त, प्राइसको कुरा गऱ्यो भने त होइन।
हामीले मेजोरिटी कुराहरू छोयौँ होइन। एकदम मलाई टच बेस गर्नु परेको कुरा दुई तिनवटा अझ छ है, म सोधिहाल्छु होइन। एउटा नयाँ नयाँ कुरा होइन, मोस्ट प्रोबब्ली पुरानै कुरा होला होइन, बिबी ग्लो भनेर रहेछ होइन, त्यो मलाई सोध भनेर आएछ यो होइन, यो भने के रहेछ यो?
त्यो चाहिँ स्किनमा बिबी क्रिम हजुरलाई थाहा छ, त्यो फाउन्डेसन लाउँछ नि, त्यो आफ्नो स्किनमा भएको पिगमेन्टेसनहरू स्कारहरू सबै लुकाइदिने खालको क्रिम हुन्छ नि त। हो, त्यस्तो ग्लो ल्याउने लेजर नै छ कि, बिबी लेजर भनेर छ कि, त्यो चाहिँ स्किन रिसर्फेसिङ ट्रिटमेन्ट भन्छ कि।
एक्ज्याक्टली।
यस्तो यो बिबी ग्लो भन्दाखेरि यो बिबी क्रिम जुन छ नि आफ्नो स्किन अनुसार राख्ने, अनि त्यो माइक्रो निडलिङ हुन्छ नि, माइक्रो निडलिङले चाहिँ त्यसलाई चाहिँ भित्र पेनिट्रेट गर्ने, अलिकति लामो समयसम्म रहन्छ त्यो चाहिँ, त्यो भएर मेकअप हो भन्दाखेरि त्यसलाई चाहिँ स्किनमै पेनिट्रेट गरेको है बिबी ट्रिटमेन्ट।
लामो टाइमसम्म राख्ने, मेकअपै लाउनु पऱ्यो।
यसलाई चाहिँ बिबी ग्लो पनि भन्छौँ। माइक्रो छ किन नहुनु, यो त यही क्रिम लगाएर हुन्छ बिबी क्रिम, त्यसलाई चाहिँ माइक्रो निडलिङले चाहिँ भित्र हाल्ने हो।
नेपालमा छ यो ट्याटु गरेर यस्तो
ट्याटु गऱ्यो भने अलिक पर्मानेन्ट टाइप हुन्छ, किनभने यो पर्मानेन्ट गर्न मिल्दैन, भोलि कस्तो हुन्छ के हुन्छ होइन। एउटा सर्टेन टाइमलाई एक हप्ता 10 दिन म्याक्सिमम् 1 विकसम्म 1 मन्थसम्म रहने हुन्छ कसै कसैमा, त्यति पनि रहँदैन मेरो पर्सनल एक्सपिरियन्स।
हामी टेक्नोलोजीको हिसाबले त्यसमा यो संसारमा यस्तो यस्तो कुरा भइरहेछ, हामीमा अलमोस्ट सबै थोक हामी अड्याप्ट गरिसकेका छौँ इन्स्टेन्टली होइन।
छ छ छ छ छ छ छ छ तर यो चाहिँ मलाई चाहिँ मेरो चाहिँ फेभरेट ट्रिटमेन्ट चाहिँ होइन, यो त्यस्तो राम्रो वाउ रिजल्ट चाहिँ आउँदैन।
यो नयाँ एउटा मलाई यहाँ मेरै टिममा एकजनाले भनिरहेको थियो होइन, एक चाहिँ गुगल गरेर त फेस टेप भनेर हुँदो रहेछ नयाँ होइन, दाइ you need to put face tape भन्दै थियो मलाई होइन, यहाँ माथि टेप टाँसेर सुत्ने अरे अनि बिहान उठ्दाखेरि रिङ्कल गायब हुन्छ अरे, त्यस्तो पनि हो यस्तो होइन। यो अलिकति हो त्यो लेफ्ट वान पिल होइन, जुम आउट गरेर त यस्तोमा के हुन्छ, यसको कि अनेस्ट रिजल्ट आउँछ यसको?
आउँदैन, मेरो पर्सनल एक्सपिरियन्स आउँदैन। यो भन्ने हुन्छ फेस योगा भन्ने के के भनेर आउँछन्,
यस्तो यो टेप सेप टाँसेर केही हुनेवाला छैन त्यसमा,
यो एकछिनलाई पो होल्ड गर्छ, त्यो त आफ्नो ग्रेभिटीले तान्ने च्यागी आउने त आइहाल्छ नि। हल्का अभियसली सबटल लिजन तुरुन्तैको लागि अलिकति होला, तर लङ लास्टिङ त हुने भएन।
होइन। सो नेपालमा म्याक्सिमम् अस्ति एकजनाले मलाई एउटा कुरा सेयर गरेको थियो होइन, जुन कुरा चाहिँ I believe वर्ल्डमै धेरै जमानादेखि भइरहेको कुरा चाहिँ के भन्छ इम्प्लान्ट्स, जुन इम्प्लान्ट्स चाहिँ मोस्ट प्रोबब्ली यो मेन वुमेन सबैले गर्ने कुरा भयो होइन, इम्प्लान्ट्स होइन। इम्प्लान्ट्स चाहिँ एकदमै के भन्छ त्यसलाई नन स्कारिङ वेमा हुन थालेछ अरे वर्ल्डैभरि भनेर भन्दै थियो मलाई, यसमा केही छ इम्प्लान्ट्सको हिसाबले
हुनसक्छ, किन भन्दाखेरि अब इम्प्लान्ट त हामीले गर्दैनौँ, किनभने मिनिमल इन्भेस्ट काटेर अलिकति मात्र त्यहाँबाट चाहिँ अहिले पनि अहिले पहिला जस्तो इम्प्लान्ट भएन, ठुलो इम्प्लान्ट हाल्नलाई ठुलो काट्नु पऱ्यो नि त।
इन्भेसिभ भन्यो।
अहिले सानो गएर भित्र गएर ठुलो हुनेवाला सिस्टम आइसकेको छ नि त, के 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 टेक्नोलोजीले गर्दा एउटा सानो केही कुरा हालेर भित्र त्यही गएर ठुलो भएपछि त अनि सानो ठाउँमा काटे पुग्यो नि त, कहीँ स्कार बस्ने भएन, त्यो टेक्नोलोजीले गर्दा हुनसक्छ। तर यो चाहिँ हामीले गर्दैनौँ, त्यो भएर त्यति
त्यो सर्जिकल भयो, सर्जिकल पार्ट।
होइन। सो आजको दिनमा कि नयाँ कुरा नेपालमा आयो भने होइन, हाम्रोमा नेपाल के अरे हाम्रो समयमा आउनको लागि चाहिँ धेरै टाइम लाग्दैन होइन। अब आउने फ्युचरमा चाहिँ के के आउँछ होला त, के के छ त वर्ल्डैभरि, स्पेसली कोरियातिर चाहिँ के के नयाँ छ त?
अहिले त्यो स्टेम सेल थेरापी भन्ने एकदम इभल्भिङ भइरहेछ। अनि एक्जोजोमको जुन मैले अघि स्किन बुस्टरको कुरा गरेको थिएँ नि, त्यसमा चाहिँ अलि इभल्भिङ भइरहेछ।
प्लिज इलाबोरेट गर्नु त
त्यसमा अझ पनि नयाँ नयाँ आउँछ होला।
एक्जोजोमहरू नयाँ आएको छ उसले।
यो स्किन बुस्टरहरू के सुनौँ न यो चाहिँ
स्किन बुस्टरमा लाइक अहिले प्रोफिलो एकदमै फेमस भइरहेछ होइन। प्रोफिलोको पनि जुन हामीले डर्मल फिलर्सको मलिक्युल छ नि हेल्युरोनिक एसिड, प्रोफिलोमा पनि त्यही हेल्युरोनिक एसिड नै हो मलिक्युल चाहिँ होइन, तर फर्म फरक छ होइन।
प्लिज प्लिज इलाबोरेट यो म जस्तोले बुझ्नको लागि।
अब डर्मल फिलरको काम अघि मैले भने जस्तै कुनै खाल्टो परेको ठाउँमा फिल गर्ने हो नि त होइन। तर प्रोफाइलोमा कस्तो हुन्छ भने त्यो चाहिँ स्किनको डिफ्रेन्ट फेसमा भनौँ न डिफ्रेन्ट पोइन्ट्समा हाल्यो भने त्यो चाहिँ डिफ्युज भएर through out the face diffuse हुन्छ। अनि त्यसले चाहिँ अलिकति स्किनलाई हाइड्रेट गर्ने, अलिकति स्किनलाई लिफ्टअप गर्ने होइन, यङ लुक दिने गर्छ कि होइन। कुनै पनि स्किन बुस्टरको कामलाई स्किनलाई कुनै न कुनै तरिकाले बुस्ट गरेर साइन्स अफ एजिङलाई डिल गर्ने हो कि होइन। अब हामी एजिङ हुँदै गएपछि हाम्रो स्किनमा अलिकति fine lines and wrinkle sagginess हुन्छ, त्यसमा काम गर्ने हो कि। अब त्यसमा अर्को चाहिँ अहिले एउटा I booster भनेर पनि एकदम आइरहेछ कि।
I booster
त्यो भनेको स्पेसली आँखाको तलको स्किनलाई रेजुभिनेट गर्नको लागि हो, किनभने हामीले बुटक्स हाल्छ नि त होइन। तर बुटक्समा जुन हामीले आँखाको रिङ्कल्स ट्रिट गर्छ नि, त्यो भनेको धेरै जसो यो हाँस्दाखेरि जुन साइडमा रिङ्कल्स आउँछ नि त्यसलाई एड्रेस गर्छ कि। आँखाको तलको रिङ्कल्सलाई बुटक्सले त्यति एड्रेस गर्दैन, किनकि त्यहाँ हामीले डोज धेरै हाल्न मिल्दैन, एकदमै थोरै डोज मात्रै हाल्न मिल्छ, किनकि त्यो साइड इफेक्ट्सहरू हुन्छ नि त, त्यो मसल फेरि लिड टोसिस हुन्छ भनेर होइन। अब कालोपन पनि थाहा छ नि, आँखाको तल कालोपन हुन्छ नि होइन।
त्यो राति नसुतेपछि मेरो त यहाँ कति छ।
अनि त्यो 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 पार्टहरूमा चाहिँ आई बुस्टरले राम्रो काम गर्छ कि। सो अहिले स्किन बुस्टरको मार्केट चाहिँ अहिले नयाँ ऊ भइरहेछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.